पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र यही भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र मारुनी फिल्मको ट्रेलर कहिले आउँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र मारुनी फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यतिखेर मारुनी फिल्मको पोस्टरहरू सार्वजनिक भइसकेको छ भने दुईटा गीत पनि सार्वजनिक भइसकेको छ। यतिखेर नेपाली कथानक चलचित्र मारुनी फिल्मको पोस्टर र गीत सङ्गीतले एकदमै पोजिटिभ कमेन्टहरू प्राप्त गरिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर मारुनी फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्म भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् नवल नेपालले भने यस फिल्मको प्रोड्युसर रहेका छन् पुनम गौतम। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिकामा पुष्पा खड्का र साम्राज्ञी आरएल शाहलाई देख्न सक्छौँ। यो फिल्ममा हामीले पहिलोचोटि पुष्पल र साम्राज्ञीलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्म एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मको दुईटा गीत हेरिसकेपछि दर्शकबिनहरूले पुष्पल र साम्राज्ञीको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। मारुनी फिल्म लभ स्टोरीमा आधारित रहनेछ। पछिल्लो समय दर्शकबिनहरू यो फिल्मको ट्रेलर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र मारुनी फिल्मको ट्रेलर भने यही सोमबार दिउँसो 2 बजेपछि सार्वजनिक हुनुभएको छ। दर्शकबिनहरूले मारुनी फिल्मको पोस्टर र गीत सङ्गीतलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। अब ट्रेलरलाई कतिको मन पराउने हो त्यो भने यही सोमबार थाहा हुन्छ भन्दै हस् त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र मारुनी फिल्म भाद्र 13 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त धन्यवाद।